हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 27 श्लोक संख्या 15। मन्यमानस्तदात्मानं
मन्यमानस्तदात्मानं
अनष्टो नष्टवन् मृषा
अनष्टो नष्टवत् मृषा
नष्टे अहंकरणे द्रष्टा
नष्टे अहंकरणे दृष्टा
नष्टवित्तैवातुरा
नष्टवित्तैवातुरा।
मन्यमानस्तदात्मानं
मन्यमानस्तदात्मानं
आमानष्टो नष्टवन् मृषा
अनष्ट नष्टवत् मृषा
नष्टे अहंकरणे द्रष्टा
नष्टे अहंकरणे दृष्टा
नष्टवित्तैवातुरा।
नष्टवित्तैवातुरा।
मन्यमानस्तदात्मानं
मन्यमानस्तदात्मानं
अनष्टो नष्टवन् मृषा
अनष्ट नष्टवत् मृषा
नष्टे अहंकरणे द्रष्टा
नष्टे अहंकरणे दृष्टा
नष्टवित्तैवातुरा।
नष्टवित्तैवातुरा। मन्यमानः तदात्मानं
मन्यमानस्तदात्मानं
अनष्ट नष्टवत् मृषा
अनष्टो नष्टवन् मृषा
नष्टे अहंकरणे दृष्टा
नष्टे अहंकरणे द्रष्टा
नष्टवित्तः इवातु
नष्टवित्त इवातुरा।
मन्यमानः तदात्मानं
मन्यमानस्तदात्मानं
अनष्ट नष्टवत् मृषा
अनष्टो नष्टवन् मृषा
नष्टे अहंकारेण
नष्टे अहंकरणे द्रष्टा
नष्टवित्त इव आतुरः
नष्टवित्त इवातुरा।
मन्यमानस्तदात्मानं
नष्टे अहंकरणे द्रष्टा नष्टवित्त इवातुरा। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की जय। मन्यमान ठान्दै तदा तब आत्मानं स्वयंलाई अनष्ट यद्यपि नष्ट भएको नष्टवत नष्ट भएको नष्ट भए झै मृषा मिथ्यापूर्वक नष्टे अहंकरणे अहंकारको अप्राकट्यका कारण
अहंकारको अप्राकट्य
द्रष्टा द्रष्टा नष्टवित्त जसको सौभाग्य नष्ट भएको छ इव तुल्य आतुरः दुखी। जीवात्माले स्पष्ट रूपले द्रष्टा रूपी आफ्नो अस्तित्वलाई महसुस गर्न सक्दछ, तर गहिरो निद्रा अवस्थामा अहंकारको अनुपस्थितिका कारण उसले त्यसै प्रकार आफूलाई नष्ट भएको ठान्दछ जस प्रकार सम्पत्ति हराएको मानिस आफू नै नष्ट भएको ठान्दै दुखी हुन पुग्दछ। तात्पर्य केवल अज्ञानतावश नै जीवात्माले आफूलाई नष्ट भएको ठान्दछ, तर यदि ज्ञान प्राप्तिद्वारा ऊ आफ्नो शाश्वत स्वरूपको वास्तविक पदसँग अवगत हुन्छ भने उसले आफू नष्ट भएको जान्दछ, सरी नष्ट नभएको जान्दछ। यहाँ एउटा उपयुक्त उदाहरण दिएको छ। नष्टवित्त इवातुर, आफ्नो विपुल धन नष्ट भएको मानिसले आफूले नै नष्ट भएको ठान्दछ, तर उसको धनप्रतिको तल्लीनता तथा धनसँगको तादाम्यताका कारण उसले आफू नै नष्ट भएको ठान्दछ। त्यसै गरी यदि हामीले मिथ्यापूर्वक पदार्थलाई आफ्नो कार्यक्षेत्र मान्दछौँ भने हामीले आफू नै नष्ट भएको ठान्दछौँ, यद्यपि हामी नष्ट भएका हुँदैनौँ। मानिसमा ऊ त भगवानको नित्य दास रहेछ भन्ने शुद्ध ज्ञानको उदय हुने बित्तिकै उसको वास्तविक सत्ता पुनः जागृत हुन्छ। जीवात्मा कहिले नष्ट हुन सक्दैन। जब कसैले गहन निद्रामा आफ्नो पहिचान भुल्दछ भने सपनामा लीन हुन पुग्दछ र उसले आफूलाई अर्को व्यक्ति अथवा नष्ट भएको ठान्न सक्दछ, तर वास्तविक उसको पहिचान सत्ता यथावत रहन्छ। यो नष्ट भएको भावको कारण नै मिथ्या अहंकार हो र यो तबसम्म रहिरहन्छ जबसम्म मानिसमा भगवानको नित्य दास हो भन्ने ज्ञानको जागृति हुँदैन।
परमेश्वरसँग एकाकार हुने मायावादी दार्शनिकहरूको अवधारणा मिथ्या अहंकारमा विनष्ट हुने अर्को लक्षण हो। मानिसले आफूलाई मिथ्यापूर्वक भगवानको दावी गर्न सक्ला, तर वस्तुतः ऊ भगवान होइन। यो नै जीवात्मामाथि मायाको प्रभावको अन्तिम पासो हो। आफूलाई भगवान जत्तिकै ठान्नु अथवा परमेश्वर नै ठान्नु मिथ्या अहंकारको कारण हो। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री प्रभुपाद की जय, श्री भागवतम की जय। त यो हामीले जति पनि भागवतममा सुन्छौँ कसै बीचको संवाद भने वास्तविक रूपमा उहाँले एउटा व्याख्या गर्नुहुन्छ कि हामी शरीरको अवधारणाबाट माथि उठ्नुपर्छ भनेर। जबसम्म हामी शरीरको अवधारणामा हुन्छौँ, जबसम्म हामी म यो शरीर हो भन्ने धारणामा अगाडि बढ्छौँ, तबसम्म हामीले भगवानको जुन यो भक्ति मार्ग छ त्यसलाई अपनाउन सक्दैनौँ। त्यसैले भगवान कपिलदेवले पनि देवहूतिलाई के भन्दै हुनुहुन्छ भने हामी यो शरीर होइनौँ भनेर, हामी के हौँ? आत्मा हौँ। बिस्तारै बिस्तारै त्यसको प्रसङ्ग आउँछ। तर यस्तै गरी भगवद्गीतामा पनि अर्जुनले के भन्नुहुन्छ भने जब अर्जुनले भगवानलाई आदेश दिनुहुन्छ कि के गर्नुहोस्, गएर मेरो रथ दुईटा सेनाको बिचमा राखिदिनुहोस्, म हेर्न चाहन्छु कि म कोसँग फाइट गर्न जाँदैछु भनेर, कोसँग म लडाइँ गर्न जाँदैछु भनेर। त्यसैले भगवानले के गर्नुहुन्छ भने कौरवहरूको अगाडि लगेर राखिदिनुहुन्छ। पाण्डव सेना पछाडि हुन्छन्, कौरव सेना अगाडि हुन्छन्। र जब अर्जुनले त्यो कौरव सेनालाई देख्नुहुन्छ त्यस पछाडि त्यहाँ को को हुन्छन् भने आफ्नो स्वयं हजुरबुवा भीष्मदेव होइन, अनि आफ्ना गुरु द्रोणाचार्य र आफ्ना भाइहरूलाई देख्नुहुन्छ। त्यस पछाडि उहाँलाई के लाग्छ, बेकारको मैले युद्ध गरिरहेको छु भनेर, किनभने युद्ध गरिसकेपछि म त आफ्नो सेन्स ग्राटिफिकेसन गर्नको लागि युद्ध गरिरहेको, त्यसैले यो सेन्स ग्राटिफिकेसन गर्नुभन्दा के गर्छु म बरु भिक्षु बनेर जङ्गलमा जान्छु, भिक्षु मागेर भिक्षाटन गरेर आफ्नो जिन्दगी निर्वाह गर्छु भन्नुहुन्छ। तर भगवान्ले के भन्नुहुन्छ भने भगवान त यो संसारमा के को लागि आउनुहुन्छ, यो बाहिरी कारण ती यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ भन्नाले जबसम्म धर्ममा अनेकौं नराम्रो चिजहरूको प्रवेश हुन्छ, धर्मको जब विनाश हुने बिस्तारै बिस्तारै अगाडि बढ्छ, त्यस पछाडि भगवान अवतरित हुनुहुन्छ होइन। जसरी यो भगवान कृष्ण किन अवतरित हुनुभयो भन्दा जब देवी देवताहरूले के गर्नुभयो, प्रार्थना गर्नुभयो कि यो संसारमा के भइरहेको छ, जब पृथ्वी माता गाईको रूपमा गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ, त्यस पछाडि भगवानले म अब आउँछु भनेर उहाँहरूलाई आश्वासन दिनुहुन्छ। त्यसले भन्ने गरिन्छ यतै चांस कलाप हुन्छ कृष्णस्तु भगवान स्वयं इन्द्रादि व्याकुलम लोकम मृदयन्ती युगे युगे। त्यसले भगवान युग युगमा अवतरित हुनुहुन्छ, किन भन्दा इन्द्रादि व्याकुलम लोकम, जब इन्द्रादि व्याकुलम भनेको जब अरू लोकहरू हुन्छन्, इन्द्रदेवहरूका अरू लोकहरूका जब व्याकुल छाउँछ भनेको दुःख छाउँछ, त्यस पछाडि भगवान अवतरित हुनुहुन्छ। त्यसै गरी यहाँ पनि भगवान धर्मको रक्षा गर्नका लागि संसारमा उपस्थित हुनुहुन्थ्यो। त्यसले भगवानले अर्जुनलाई के भन्नुभयो, युद्ध तिमीले गर्नै पर्छ भनेर। तर अर्जुनले के भन्नुहुन्छ, मेरो ओठ सुकिरहेको छ, म डरले थरथर कामिरहेको छु। जस्तै हामी कहिलेकाहीँ नर्भस हुँदाखेरि हजुरहरू त तल हुनुहुन्छ, यहाँ माथि बस्दाखेरि थाहा हुन्छ होइन, शरीर कामिरहेको छ, मेरो ओठ सुकिरहेको छ, म अब युद्ध गर्न सक्दिनँ, म आफ्नै मान्छेलाई कसरी मार्नु, आफ्नै आफन्तजनहरूलाई मारेर म कसरी मेरो सुखको लागि मैले आफ्ना आफन्तजनहरूलाई मार्नु भनेर भगवानलाई के गर्नुहुन्छ, बताउनुहुन्छ। तर भगवानलाई त्यतिखेरसम्म उहाँले आफ्नो साथी मात्रै ठान्नु भएको हुन्छ। जब उहाँले भगवानलाई के भन्नुहुन्छ, शिष्यस्तेहम साधिमाम तम प्रपन्नम, हे कृष्ण म अब हजुरको के हो, शिष्य हो, र जसरी हजुरले मलाई गर्न चाहनुहुन्छ त्यसरी नै हजुरले मलाई अगाडि बढाउन सक्नुहुन्छ भनेपछि कार्पण्य दोषोपहत स्वभावा पृच्छामि त्वं धर्म समुढसेता यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम। त्यसले म अब हजुरको शिष्य बन्न चाहन्छु। जब अर्जुनले भगवान कृष्णको अगाडि गएर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस तत्त्वदर्शिन, त्यसले जो तत्त्वदर्शी छ, जसले सत्यलाई जान्दछ, उसको अगाडि गएर हामीले के गर्नुपर्छ, विनम्रतापूर्वक सेवा गरेर प्रश्न गर्नुपर्छ भनेर भगवद्गीतामा स्वयं भगवानले भन्नुहुन्छ। त्यसले अर्जुनले त्यही प्रोसेसलाई फलो गर्दै भगवानलाई जब सोध्नु भन्नुहुन्छ कि म युद्ध गर्न सक्दिनँ, त्यसरी भगवानले के भन्नुहुन्छ, तिमीले गाण्डीव उठाऊ र युद्ध सुरु गर भनेर। त्यसरी भगवानले आफ्नो, हजुरले भगवद्गीता थाहा पाउने भएको छ, सेकेन्ड च्याप्टर छ गीताको सार, जहाँ भगवानले आत्माको बारेमा दृष्टान्त दिनुहुन्छ, आत्मा हामी को हौँ भनेर। जब यो शरीर मर्छ तब आत्मा कहिले पनि मर्दैन। त्यही दृष्टान्त आज भगवान कपिल देवले माता देवहूतिलाई बताउँदै हुनुहुन्छ कि जब शरीर रहन्छ तबसम्म के छ, आत्मा रहने हो र? होइन। जबसम्म आत्मा रहन्छ तबसम्म पनि शरीर रहनेवाला हो होइन। जबसम्म आत्माले शरीरलाई धारण गर्छ तबसम्म शरीर यो संसारमा अवस्थित रहन्छ। त्यसले छ। त्यसले यो शरीरको अवधारणा भन्दा हामी माथि उठ्नुपर्छ। त्यसले I am this body जुन छ यो अस्ति पनि एउटा प्रसङ्ग थियो, प्रभुपादले यहाँ तात्पर्यमा लेख्नु भएको थियो, बद्ध जीवहरू आफूलाई शरीर, शरीरलाई आफू र शरीरसँग सम्बन्धित जुनसुकै वस्तु तथा जाय जेठाहरूलाई आफ्नो मान्न उत्सुक रहन्छन्। संस्कृतमा यसलाई अहम ममता भनिन्छ भनेर प्रभुपादले व्याख्या गर्नुहुन्छ। के अरे, म आफू शरीर हुँ र शरीरसँग सम्बन्धित सबै चिज पनि मेरो हो। त्यसले यसलाई के भनिन्छ, मोह भनिन्छ। त्यसले संसारमा हामीलाई फसाउने भनेको यो संसारको जब हामी शरीरसँग एट्याच हुन्छौँ, एक अर्कासँग एट्याच हुँदाखेरि त कहिले ऊ मरो भने छुट्न पनि सक्छ, तर आफूसँगै एट्याच हुन्छ हाम्रो आफ्नो शरीरसँगै। र यो शरीरलाई हामीले यतिसम्म यो शरीरको लागि गरिन्छ कि भुलिन्छ हामी वास्तविकमा को हो भनेर। जब हामीले आत्मालाई तृप्ति गराउँछौँ त्यस पछाडि स्वत रूपमा यो शरीर पनि तृप्त हुन्छ। जब हामीले आत्माको लागि खाना दिन्छौँ स्वत रूपमा शरीर पनि तन्दुरुस्त हुन्छ। हेर्न सक्नुहुन्छ आचार्यहरू उहाँ अहिलेको जमानामा 80 वर्षको मान्छे, 80-75 वर्षको मान्छे के हुन्छ, बिजोग भइसक्छ। उसलाई केही क्यान्सर लाग्यो भने ऊ सिद्धियो, केही अलिकति किडनी फेर्नु भने ऊ सिद्धिन्छ। तर हेर्न सक्नुहुन्छ परम पूज्य जयपताका स्वामी महाराज अझैसम्म उहाँ युएसमा हुनुहुन्थ्यो, अस्तिसम्म उहाँलाई पुरै गाह्रो भएर डेलासमा एक महिनासम्म उहाँ हस्पिटलमा बस्नुभयो। त्यस पछाडि उहाँलाई छिटोभन्दा छिटो बेङ्गलोर ल्याइयो। बेङ्गलोरमा नै अहिले हस्पिटलमै हुनुहुन्छ फेरि, उहाँलाई केही गाह्रो भएको कारण। त्यही पनि उहाँ अझै लडिराख्नु भएको छ र त्यो अवस्थामा के गर्दै हुन्छ, भगवानको जप गर्दै हुन्छ काउन्टरमा। त्यसले यस्ता यस्ता जो जब भगवानको भक्ति गरिन्छ स्वत रूपमा हामीलाई शक्ति सञ्चालित हुन्छ, अरू केही चाहिँदै चाहिँदैन। हाम्रो जुन कन्फिडेन्स भनिन्छ, हामीले जुन स्टेबिलिटी, जुन कन्फिडेन्स, जुन कन्सिस्टेन्सी, सबै भगवानको सेवा गर्ने बित्तिकै स्वत रूपमा बाई प्रोडक्टको रूपमा आइहाल्छ। त्यसले यो जब हामी शरीरको धारणाबाट माथि उठ्छौँ तब भगवानले पनि हामीलाई के गर्नुहुन्छ, रक्षा गर्न बाध्य बन्नुहुन्छ। त्यसले भन्ने गरिन्छ भक्ति भनेको जबसम्म हामीले शरीरको अवधारणामा रहन्छ तबसम्म हामीले भक्ति गर्न सकिँदैन।
जब हामी आत्माको लेभलमा पुग्छौँ त्यस पछाडि हामीले भक्ति गर्न सक्छौँ। जसरी यो पाँचवटा स्टेप्सहरू छन्, अन्नमय प्लेटफर्म, ज्ञानमय प्लेटफर्म, अनि त्यस पछाडि अन्नमय, ज्ञानमय, सरी अन्नमय, प्राणमय, ज्ञानमय अनि विज्ञानमय र आनन्दमय। यो पाँचवटा प्लेटफर्म जुन छ, जबसम्म हामी पूर्ण रूपले ज्ञानमा युक्त हुँदैन तबसम्म हामीले भक्तिको वास्तविक रूप बुझ्न सक्दैनौँ। त्यसले प्रभुपादले भन्नुहुन्छ, don't become sentimentalist, become सबै चिज मजाले अन्डरस्ट्यान्ड गरेर त्यस पछाडि अगाडि बढ र अरूलाई पनि सिकाऊ भन्नुहुन्छ। त्यसले सेन्टिमेन्टल भएर हुँदैन। ए कृष्ण त यस्तो हुनुभयो, कृष्णले राधारानीलाई छोड्नुभयो, जङ्गलमा एक्लै राधारानी रुनुहुन्थ्यो भनेर यस्तो यस्तो प्रसङ्ग सुनेर हामी रुन्छौँ। किनभने हामीलाई के लाग्छ, हाम्रो भित्री हृदयमा के हुन्छ, कसैले कसैलाई छोड्दाखेरि रुनुपर्छ भन्ने, होइन? त्योभन्दा हामी माथि उठ्न सक्दैनौँ। त्यसैले के लाग्छ भने कसैको भावुकवाला भजन सुन्ने भने है उहाँ त खत्रै हो, उहाँ त भक्तै हो, दिव्य लेभलको भक्त हो जस्तो लाग्छ। तर हामी केवल भाव रूपमा मात्रै हुन्छौँ, सेन्टिमेन्टल रूपमा। त्यसले प्रभुपादले एउटा पर्पोर्टमा लेख्नुहुन्छ भगवद्गीताको, religion without philosophy is sentimentalism र philosophy without religion is mental speculation. त्यसैले रिलिजन विदाउट फिलोसफी भनेको जब यो धर्म हुन्छ, धर्मसँग जब सिद्धान्त जोडिँदैन, जब त्यस पछाडि के हुन्छ, सेन्टिमेन्टल मात्रै हुन्छ। ए मेरो कृष्ण, मेरो राधा, कति अहिले त युट्युबमा मैले त्यति देखेको छैन, अब मैले त्यही अनुसारको फिड नहेरेर होला, तर पहिला पहिला आउँथ्यो लड्डु गोपाललाई यसरी दुध खुवाउने, लड्डु गोपालले दुध खाने, मेरो लड्डु गोपाल, लड्डु गोपाल आफ्नै ओछ्यानमा सुताउने। सोच्नुहोस् मान्छे कतिसम्म अब त्यो हाई लेभलकोमा छुट्टै हुन्छ। जब सनातन गोस्वामीको हेर्नुहुन्छ भने उहाँ जस्तो महान आचार्य, उहाँले मदन मोहनलाई रुखमा राख्नुहुन्थ्यो र मदन मोहनले केही अलिकति मिठो माग्नु भने म तिमीलाई दिन्न भन्नुहुन्थ्यो, किनभने मेरो भोलिदेखि साधना बिग्रिनेवाला छ, तपाईँलाई मैले खुवाउन थालेँ भने त आज तपाईँले रोटी माग्नु होला, भोलि नुन माग्नु होला, मैले कहाँबाट ल्याउनु भनेर उहाँले के गर्नुहुन्छ, मदन मोहनलाई के अरे दिन मान्नु हुँदैन। तर उहाँहरूको लेभल छुट्टै छ र बाहिरी भौतिक मान्छेको लेभल कति छ, कति छुट्टै छ, छुट्टै छ। त्यसले आकाश जमिनको फरक छ, होइन? त्यसले के हुन्छ, सेन्टिमेन्टल जब भइन्छ तब हामीले अपराध धेरै गरिन्छ। अपराध गर्दा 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 यति गरिन्छ कि भक्तिमा आउनै गाह्रो हुन्छ। त्यस पछाडि जब हामी धेरै भावुकता रूप यो भक्तिको अभ्यास गर्छौँ त्यस पछाडि भक्तिमा आउनै गाह्रो हुन्छ। आफ्नो बडी जस्तै कृष्णको पनि त्यस्तै खालको बडी छ जस्तो लाग्छ हामीलाई। मैले जसरी खानुपर्छ कृष्णले पनि त्यसरी खानुपर्छ जस्तो लाग्छ, किनभने हामी जुन भावुकतावश आफ्नो जसरी जीवनयापन गरिरहेको छु कृष्णको पनि त्यस्तै जीवनयापन हुन्छ जस्तो लाग्छ। तर के हुन्छ भने हायर लेभल अफ कन्सियसनेसमा छुट्टै हुन्छ, हो त्यस्तै खालको जीवनयापन हुन्छ तर कन्सियसनेसको लेभल छुट्टै हुन्छ। भगवान्ले पनि खानुहुन्छ तर भगवान्ले कसरी खानुहुन्छ, भगवान्ले पनि सुत्नुहुन्छ तर भगवान कसरी सुत्नुहुन्छ, सब चिज छुट्टा छुट्टै हुन्छ। तर जब हामी सेन्टिमेन्टल हुन्छौँ, भावुकता हुन्छौँ, त्यस पछाडि भगवान र म एउटै एउटै जस्तो लाग्छ, भगवान मेरो बच्चा जस्तो लाग्छ। किनभने थाहा पाइन्छ यशोदा मैयाले कृष्णलाई बच्चा जस्तो व्यवहार गर्नुभएको, आफूलाई पनि के लाग्छ म पनि लड्डु गोपाललाई बच्चा जस्तो गर्छु भनेर। त्यसले यो चिज चाहिँ हामीलाई अगाडि बढ्न दिँदैन र धेरै अपराध गरिसकेपछि स्वत रूपमा जब सेवा अपराध हुन्छ, डिटी अपराध हुन्छ, हामी भक्तिमा अगाडि बढ्न सकिँदैन। त्यसैले religion without philosophy is sentimentalism. त्यसले रिलिजनमा फिलोसफी एड गर्नै पर्छ, नभए हामी भावुकतावश मात्रै अगाडि बढ्छौँ। अर्को छ फिलोसफी विदाउट रिलिजन। त्यसले सिद्धान्त बिनाको धर्म भनेको के हो? सेन्टिमेन्टल हो। र religion without philosophy without religion is mental speculation. त्यसले सिद्धान्त बिनाको धर्म भनेको के हो? मेन्टल स्पेकुलेसन, मनोवैज्ञानिक आफ्नै मनगणन्ती तरिकाले व्याख्या गरिदिने। प्रभुपादले भन्नुहुन्छ इन्टरप्रिटेसन किन चाहिन्छ? यो इन्टरप्रिटेसन भनेको केही चिज बुझेन भने त्यसमा इन्टरप्रिटेसन चाहिन्छ। जसरी प्रभुपादले इक्जाम्पल दिनुहुन्छ, एउटा वकिल छ र जज छ, र जजलाई थाहा छैन कि वकिलले के चिजमा वकालत गर्न जाँदैछ भनेपछि त्यसमा इन्टरप्रिट गर्दाखेरि जस्टिस जुन जज हुन्छ उसलाई सम्झन गाह्रो सजिलो हुन्छ। त्यसले त्यसमा इन्टरप्रिटेसन गर्न छ, तर यदि जजले बुझिरहेको छ भने इन्टरप्रिटेसन किन गर्न जरुरत छ भन्नुहुन्छ। जसरी मान्छेहरूले इन्टरप्रेट गर्छन् कि यो के अरे सेन्सेस भनेको ती पाँच पाण्डवहरू हुन्, होइन, यो कुरुक्षेत्र भनेको हाम्रो शरीर हो भनेर, त्यसले यसरी इन्टरप्रेट गर्न केही पनि जरुरत छैन भनेर प्रभुपादले व्याख्या दिए। त्यसले प्रभुपादले भन्नुहुन्छ हाम्रो भगवद्गीताले त्यसले हामीले भगवद्गीता एज it is राख्यौँ, जे छ हामीले त्यही नै बोनाफाइड स्पिरिचुअल जुन परम्पराबाट आएको चिजलाई नै हामीले अगाडि बढायौँ भनेर प्रभुपादले व्याख्या गर्नुहुन्छ। त्यसैले जब हामी फिलोसफी थाहा छैन, हामीलाई सिद्धान्त थाहा छैन, त्यस पछाडि आफ्नै मनोवैज्ञानिक तरिकाले हुन्छ। भक्ति पनि मलाई आइसक्यो, मलाई 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, मैले भक्ति कसरी गर्ने जानिसकेँ, तर उसको भक्ति गर्ने तरिका एक रति पनि जुन आचार्यहरूले दिनुभएको इन्स्ट्रक्सन अनुसार केही पनि मिल्दैन। त्यसैले त्यस अनुसार पनि हामीले अपराध गर्छौँ र फेरि भक्तिमा आउन गाह्रो हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ, हामीलाई फिलोसफी पनि चाहिन्छ, सेन्टिमेन्टल पनि चाहिन्छ। यदि सेन्टिमेन्ट भएन भने पनि यो भक्ति गर्न गाह्रो हुन्छ, र यदि फिलोसफी भएन भने भक्तिमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले हामीलाई दुइटै चिज चाहिन्छ। जसरी यो ट्रेनको पट्री हुन्छ, जुन पट्री छुट्टा छुट्टै हुन्छ, एक आपसमा टाँस्यो भने के हुन्छ, ट्रेन पट्रीभन्दा बाहिर जान्छ। त्यस्तै गरी यो फिलोसफी र सेन्टिमेन्टल पनि जुन छ, सिद्धान्त र भावुकता, यो दुइटै चाहिने हो। तर यो दुइटैलाई कसरी युज गर्ने भन्दाखेरि ती जब हामी गुरुको अन्डरमा बसेर भक्ति गर्छौँ त्यस पछाडि हामीलाई थाहा हुन्छ सिद्धान्त कसरी युज गर्ने। सिद्धान्त बोलिए चित्त ना करा आलस, यहाँ लागे कृष्ण भक्ति सुदृढ मानस। त्यसैले जब हामी सिद्धान्त रूपमा अगाडि बुझ्छौँ त्यस पछाडि हामीलाई यो भक्ति गर्न धेरै सजिलो हुन्छ। त्यसैले चैतन्य महाप्रभुले पनि हामीले हेर्छौँ भने भगवद्गीता पनि सिद्धान्तमा पुरै सिद्धान्त नै सिद्धान्त छ, फिलोसफी नै फिलोसफी छ। श्रीमद् भागवतम हेर्छौँ भने कथाको रूपमा हामीलाई सिद्धान्त बुझाइराख्नु भएको छ। हरेक कथाको प्रसङ्गमा हरेक जस्तै विदुर र मैत्रेय मुनि, त्यसमा पनि आउँछ हामी शरीरभन्दा माथि उठ्नुपर्छ। देवहूति र कपिल देवको शिक्षामा पनि आउँछ हामी शरीरभन्दा माथि उठ्नुपर्छ भनेर। प्रहलाद महाराजले पनि के भन्नुहुन्छ, हामी शरीरभन्दा माथि उठ्नुपर्छ। जति पनि यहाँ प्रसङ्गहरू छन् सब के छ, सिद्धान्तवश हामीलाई कथाको रूपमा बुझाइरहेको छ। किनभने हामीले बुझ्न सकिँदैन, कथा भनेको के हुन्छ हामीलाई याद हुन्छ। जसरी मैले अस्ति एक्जाम दिँदाखेरि एक्जामको एन्सरहरू लेख्दाखेरि के गरेँ भने कथाको रूपमा बुझ्दाखेरि धेरै सजिलो हुन्छ हैन। त्यसरी बुझ्यो भने कहिले पनि बिर्सिँदैन, कहिले पनि नबिर्सिने त हुँदैन, मन्द सुमन्द मत यो छ, बिर्सिहालिन्छ हाम्रो, किनभने बुद्धि त्यति तृष्ण छैन। त्यसैले जब हामीले यो अभ्यास गर्दै जान्छौँ, भक्तिको अभ्यास, स्वतः रूपमा भगवानले हामीलाई बुद्धि प्रदान गर्नुहुन्छ। ददामी बुद्धि योगन्तम। आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि बुद्धि प्रदान गर्नु हुँदैन। कसरी एक्जाममा फर्स्ट हुने होइन, कसरी त यदि फर्स्ट हुने पनि भगवानसँग सम्बन्धित छ भने भगवानले त्यसमा फुल पोटेन्सियल दिनुहुन्छ। तर त भगवानसँग सम्बन्धित छैन, आफ्नै इज्जतको लागि मानको लागि छ भने भगवानले त्यसमा केही पनि ध्यान दिनु हुँदैन। त्यसैले जब हामी कृष्ण कन्सियसनेस हुन्छ स्वतः रूपमा भगवानले हामीलाई रक्षा गर्नुहुन्छ, रक्षति इति विश्वास हो। त्यसैले प्रभुपादले भन्नुहुन्छ हामी यो शरीरको धारणाबाट माथि उठ्नुपर्छ भनेर। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न क्लेश दयन तापो योग शोचति मारुत। त्यसैले यो शरीर जुन छ, यो आत्मा, यो आत्मालाई न कसैले जलाउन सक्छ, न कसैले भिजाउन सक्छ, न कसैले काट्न सक्छ, न कसैले के गर्न सक्छ, सुकाउन सक्छ। त्यसले यो जुन आत्मा छ, यो आत्मा अविनाशी छ, यो आत्मा कहिले पनि मर्दैन। त्यसले जब यो आत्माको सम्पर्क जब कृष्णसँग हुन्छ, त्यसले भगवानले भन्नुहुन्छ, श्रील प्रभुपादले यहाँ भन्नुहुन्छ कि मानिसमा ऊ त भगवानको नित्य दास रहेछ भन्ने शुद्ध ज्ञानको उदय हुने बित्तिकै उसको वास्तविक सत्ता पुनः जागृत हुन्छ भनेर। त्यसैले नित्य सिद्ध कृष्ण प्रेम साधु काबनाई श्रवणादि शुद्ध चित्त करये उदय। त्यसले जुन यो कृष्ण प्रेम छ, नित्य सिद्ध छ, यो जमानादेखि इटर्नल छ, त्यसले हाम्रो हृदयमा पहिलेदेखि अवस्थित छ। यसलाई के गर्नुपर्छ, जागृत मात्रै गराउन आवश्यक छ। जब हाम्रो चेतनाको अभिवृद्धि हुन्छ त्यस पछाडि स्वतः रूपमा हामीलाई थाहा हुन्छ हामी कृष्णको दास हौँ र मैले कृष्णको सेवा गर्नुपर्छ भनेर। जब यो फिलोसफीलाई हजुरले लिएर अगाडि बढ्नुहुन्छ त्यस पछाडि भक्ति गर्न धेरै सजिलो हुन्छ, किनभने म अब कर्ता हुँ भन्ने आफूलाई अनुभव हुँदैन। थाहा हुन्छ कि म के हुँ, दास हुँ भन्ने। दासको कर्तव्य के हो, मास्टरले जे भन्छ त्यसलाई अनुसरण गर्ने र अगाडि बढ्ने। त्यसैले यहाँ प्रभुपादले भन्नुहुन्छ हुने बित्तिकै शुद्ध ज्ञानको उदय हुने बित्तिकै उसको वास्तविक सत्ता पुनः जागृत हुन्छ भनेर। त्यसले जुन अवस्थामा ऊ छ पहिला त्यही अवस्थामा ऊ अगाडि बढ्न सक्छ भनेर। त्यसले जब हामी सुत्छौँ, सुतेको बेला के हुन्छ हामीलाई थाहा नै हुँदैन कि म सुतिरहेको छु भनेर। हामी कहाँ पुग्छौँ, अमेरिका पुग्छौँ, अमेरिका त देखेकै छैन कहाँ पुग्नु होइन, यतै जंगलतिर पुग्छौँ, पहाडतिर पुग्छौँ, कसैले हाम फालेको देखिन्छ, कसैले बाघले खेदाएको देखिन्छ, कसैले सर्पले टोकेको देखिन्छ, कोही मरेको देखिन्छ। त्यसले विभिन्न हुन्छन्। त्यतिखेर के लाग्छ, वास्तविक रूपमा मरिसके जस्तो लाग्छ। तर एकछिन पछाडि उठेर हेर्दा कति सपनामा गलत कार्य गरिन्छ अनि सारा भक्तहरूले थाहा पाइसक्छन्, तपाईँको इज्जत गइसक्छ। अनि यसो सपनाबाट उठ्यो त ला सपना पो रहेछ जस्तो लाग्छ। त्यसले त्यस्तै गरी हामी पनि जब शरीरको अवधारणामा हुन्छौँ त्यस्तै सपना जस्तै हुन्छ। हामीलाई पनि के लाग्छ, म यो शरीर हुँ, म पिता हुँ, म माता हुँ, म छोरा हुँ, हैन, मैले के के कर्तव्य गर्नुपर्छ, विभिन्न रेस्पोन्सिबिलिटीहरू सब चिजहरू याद आउँछ। तर जब यो तपाईँ आत्माको लेभलमा पुग्छ, स्वतः रूपमा तपाईँ के गर्छ, नित्य भगवानको सेवामा संलग्न हुन्छ। त्यस्तै गरी जब तपाईँ सपनाबाट उठ्छ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ कि के हो, सपना त के रहेछ, फल्स रहेछ। त्यसले यो संसार पनि टेम्पररी छ, पर्मानेन्ट छैन। त्यसले जब हामी टेम्पररी संसारबाट पर्मानेन्ट संसारमा जान्छौँ त्यस पछाडि हामी संसारमा फेरि पुनः फर्केर आउनु पर्दैन। त्यसले भगवानले के भन्नुहुन्छ भगवद्गीतामा, अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम यपठति यद्मा मद्भावम याति नास्त्यत्र संशय। त्यसैले भगवानले के भन्नुहुन्छ भने अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम। त्यसैले जब अन्तकाल, जब यो शरीर छोड्ने बेला हुन्छ, कलेवरम शरीर चेन्ज गर्ने बेला हुन्छ, तब तपाईँले भगवानलाई सम्झिनु भयो भने मात्रै के हुन्छ, तपाईँले यो संसारमा फेरि फर्केर आउनु पर्दैन भनेर। न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानको गोलोक वृन्दावन कस्तो छ, न तद् भासयते सूर्य, न सूर्य चाहिन्छ, त्यहाँ सूर्यको किरण भगवानको धाममा चाहिँदैन। जसरी हाम्रो यो संसारमा यदि सूर्य भएन भने उज्यालो हुँदैन, तर भगवानको धाम के छ, सूर्य बिना नै स्वतः रूपमा प्रकाशित छ। न तद् भासयते सूर्य न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जब कुनै आत्मा, जीवात्मा त्यो संसारमा जान्छ, फेरि फर्केर जान्छ, त्यस पछाडि ऊ कहिले पनि यो संसारमा आउनु पर्दैन भनेर भगवानले व्याख्या गर्नुहुन्छ। त्यसले जब हामी भगवानमा पूर्ण रूपले विश्वास गर्छौँ, भगवानमा पूर्ण रूपले शरणागत हुन्छौँ, त्यस पछाडि हामी अगाडि बढ्न सजिलो हुन्छ। त्यसले हिजो रातिको बेला परम पूज्य राधा गोविन्द गोस्वामी महाराजको लेक्चर मैले सुन्दै थिएँ र त्यहाँ जब कृष्णको एपियरेन्स हुन्छ, भगवानको जब जन्म हुने बेला हुन्छ, प्रकट हुने बेला, त्यस पछाडि जसरी एउटा श्रीमतीले जब बिहे गरिसकेपछि, बिहे गर्दाखेरि सारीले पुरै आफूलाई आभूषणले के गर्छन्, सजाउँछन् श्रीमानको लागि। त्यस्तै गरी पृथ्वी माताले पनि मेरो अब पति श्रीमान आउँदै हुनुहुन्छ, कृष्ण आउँदै हुनुहुन्छ भनेर आफूलाई सजाउन थाल्नुहुन्छ अरे। त्यसले अनि त्यतिखेर मैले प्रभुजीलाई भनेको थिएँ कि प्रभुजी हजुरको रौँ रौँमा कथाको उयो छ भनेर, र उहाँले भन्नुहुन्थ्यो मलाई यतिसम्म विश्वास छ कि कृष्णले जे भन्नुहुन्छ त्यो राइट हो भनेर। त्यसले भक्तहरूलाई के विश्वास हुन्छ भने भगवानले जे पनि भन्नुहुन्छ त्यो के हो, राइट हो, र भगवानले जे पनि गर्नुहुन्छ त्यो सबै राइट हो। भगवानले गोपीहरूसँग रासलीला गर्नुभयो त्यो के हो, राइट हो। तर हामीले अर्को त्यस्तै ठानेर आफूलाई कृष्ण ठानेर अरूसँग गऱ्यौँ भने के हो, हाम्रो लागि गलत हो। र जे हामी सोच्छौँ हाम्रो लागि राइट हो गलत हो, त्यो भगवानको लागि राइट हुन सक्छ, र जे हामीले सही सोच्छौँ त्यो भगवानको लागि गलत हुन सक्छ। त्यसले यो जुन स्पिरिचुअल कन्सियसनेस छ त्यो भनेको मेटेरियल कन्सियसनेस भन्दा धेरै माथिको लेभलको छ। त्यसले भगवानले जे पनि कार्य गर्नुहुन्छ त्यो सब चिज के हो, सही हो। भगवानले जति पनि, भगवानले असुरलाई मार्नुहुन्छ त्यो पनि सही हो, भगवानले गोपीहरूसँग रासलीला गर्नुहुन्छ त्यो पनि सही हो। त्यसले भगवानले जति पनि चिज गर्नुहुन्छ सब चिज सही हो, किनभने भगवान के हुनुहुन्छ, सही हुनुहुन्छ, भगवान पूर्ण हुनुहुन्छ, र भगवानले जे चिज पनि गर्नुहुन्छ त्यो सबै पूर्ण हो। प्रभुपादले यो हिजो लेक्चरमा भन्दै हुनुहुन्थ्यो, मलाई यति मात्रै याद हो, मैले कति धेरै लेक्चर सुने तर मलाई ठ्याक्कै यति मात्रै याद भयो कि भगवानले जे गर्नुहुन्छ त्यो मात्रै, त्यो सबै चिज सही हो, केही चिज पनि गलत छैन। त्यसले हामीले भगवानलाई व्याख्या दिन मिल्दैन कि भगवानले यो गरेको गलत छ, त्यो गरेको राइट छ, भगवानले अर्जुनलाई किन मार्न लाउनु हो, यत्रो हिंसा किन गराउनु भयो भनेर हामीले भन्न पाउँदैन। किनभने हामीलाई के लाग्छ, हिंसा गर्नु भनेको गलत हो लाग्छ, तर भगवानले के गर्नुहुन्छ, त्यही हिंसालाई धर्मको रूपमा परिवर्तन गरिदिनुहुन्छ। किनभने जब प्रभुपादले यसमा व्याख्या दिनुहुन्छ भगवानले किन सही हो भन्दाखेरि, भगवानले जब युधिष्ठिर महाराजलाई भन्नुहुन्छ कि जाऊ गएर द्रोणाचार्यलाई के भन भने तपाईँको छोरा अश्वत्थामाको के भइसकेको छ, निधन भइसकेको छ भनेर। तर युधिष्ठिर महाराजले के भन्नुहुन्छ, कहाँ कसरी भन्नु, यो अश्वत्थामा त बाँचिरहेका छन् होइन, मैले यसरी, म त धर्मराज हो, मैले त कसरी झुट बोल्न मिल्छ भन्दाखेरि जब युधिष्ठिरले यति भन्नुहुन्छ त्यस पछाडि उहाँले मान्नु हुँदैन। तर फेरि पछि भगवानले सम्झाइसकेपछि युधिष्ठिरले गएर भन्नुहुन्छ कि द्रोणाचार्य अश्वत्थामा के भएको छ, मरेको छ। तर पछिको वाक्य पनि हुन्छ, त्यस पछाडि द्रोणाचार्यले सुन्नु हुँदैन कि युधिष्ठिर महाराजले भन्नुहुन्छ हात्ती अश्वत्थामा ती मरेको हो भनेर। द्रोणाचार्यले नसुनिकन के गर्नुहुन्छ, उहाँले आफ्नो शरीर त्याग गर्नुहुन्छ। त्यसैले जब युधिष्ठिर महाराजले भगवानले भनेको मान्नु भएको थिएन पहिलो पटक, त्यस पछाडि उहाँले नर्कको के गर्नु परेको थियो, दर्शन गर्नु परेको थियो, नर्कलाई हेर्नु परेको थियो, प्रभुपादले भन्नुहुन्छ। र भगवानले जे पनि स्थापित गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, सब चिजलाई धर्म भनिन्छ। त्यसले भगवानले गरेको चिज केही पनि गलत हुँदैन। त्यसले हाम्रो जुन यो सानो बुद्धि छ, यो बुद्धिले भ्याउन सक्दैन कि भगवानले गरेको चिजहरू गलत र सही छुट्याउन सक्दैन, किनभने हाम्रो बुद्धि त्यतिको लेभलमा पुगिसकेको छैन। त्यसैले यहाँ भगवानले भन्नुहुन्छ कि हामी शरीरको अवधारणाभन्दा माथि उठ्नुपर्छ। र त्यसले जब हामी शरीरको लेभलबाट माथि उठ्छौँ, आत्माको लेभलमा पुग्छौँ, त्यस पछाडि हामी भगवानको भक्ति गर्न अझै सजिलो हुन्छ र गुरुको आज्ञा पालन गर्न अझै सजिलो हुन्छ। त्यसले प्रभुपादको शिष्यहरू हेर्नुहुन्छ भने उहाँहरू शरीरको अवधारणाभन्दा माथि हुनुहुन्छ। त्यसले त यत्रो रिभोल्युसन ल्याउन सक्नु हो नि, यत्रो संसारभरि रिभोल्युसनको क्रान्ति ल्याइदिन सक्नु हो। त्यसैले उहाँहरूले आफ्नो शरीरको बारेमा सोच्नु नै भएन। प्रभुपादको जब टाइम थियो त्यतिखेर आफ्नो शरीरलाई डेकोरेट गर्ने, शरीरलाई तन्दुरुस्त बनाउने होइन, कसरी यो शरीर सुकिसक्यो, शरीर दुब्लाइसक्यो, यसलाई अझै मोटाइ बनाउनुपर्छ जस्तो लाग्छ, त्यस्तो अवधारणा कहिले पनि आएन। उहाँहरूले जहिले गुरुको सेवामा पूर्ण रूपले शरणागत हुनुभयो। त्यसले अहिलेसम्म पनि उहाँहरूले त्यही प्रभुपादको निरन्तर सेवालाई अगाडि बढाइराख्नु भएको छ। त्यसले हामीले पनि उहाँहरूको एक्जाम्पललाई लिएर हामीले आफ्नो जीवनलाई पनि त्यस्तै बनाउन सक्छौँ। र जसरी उहाँ कृष्णमा शरणागत हुनुभयो त्यस्तै गरी हामी पनि कृष्णमा शरणागत हुन सक्छौँ। त्यसले आजलाई यति नै गर्दै श्रील प्रभुपाद की जय, श्रीमद् भागवतम की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल, हरे कृष्ण।